नमस्कार। आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन मङ्गलबार राति 9:30 बजे 15-15 दिनमा प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान क्षेत्रमा विश्व जगतमा भएका नयाँ र रोचक गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि यो क्रम जारी छ। कार्यक्रम सुरु गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। विज्ञान तीव्र रूपमा विकास भइरहेको छ र यही विकास कृत्रिम बुद्धिमत्तामा पनि देखिएको छ। अनुसन्धानकर्ताहरूले निर्माण गरेको नयाँ कृत्रिम बुद्धिमत्ताको सोच्ने तरिका मानिससँग मिल्न गएको छ। हेरौँ यो रिपोर्ट। आज खाजामा के खाने, कस्तो लुगा लगाउने भनेर निर्धारण गर्नदेखि लिएर सडक पार गर्न सुरक्षित छ कि छैन भनेर निर्णय गर्दासम्म मानिसहरूले प्रत्येक दिनमा लगभग 35,000 निर्णयहरू गरिरहेका हुन्छन्। विगतका समान परिस्थितिहरूलाई सम्झिएर र प्रत्येक निर्णयमा विकल्पहरूको मूल्याङ्कन गरेर मानिसहरूले आफूले गरेको निर्णय सही छ भनेर विश्वस्त महसुस गर्दछन्। एउटै व्यक्तिले विभिन्न समयमा समान परिदृश्यमा फरक निर्णयहरू गर्न सक्दछ। एआई अर्थात् कृत्रिम बुद्धिमत्तामा न्युरल नेटवर्कको प्रयोग भएको हुन्छ, जसले मानिसहरूले सोच्ने तरिका विपरीत प्रत्येक पटक समान निर्णय गर्दछ। कृत्रिम बुद्धिमत्तामा पनि मानवको जस्तो सोच्ने तरिका विकास होस् भनेर अनुसन्धानकर्ताहरूले विभिन्न अनुसन्धान गरिरहेका छन्। जर्जिया टेकका एसोसिएट प्रोफेसर डोब्रोमिर राहनेभको ल्याबका अनुसन्धानकर्ताहरूले कृत्रिम बुद्धिमत्तामा प्रयोग भएको न्युरल नेटवर्क अर्थात् तन्त्रीय सञ्जाललाई मानिसको जस्तो निर्णय गर्ने परीक्षण दिइरहेका छन्। मानवको जस्तो निर्णय गर्न आजको विज्ञानमा केवल मेसिन लर्निङ प्रविधिको मात्र प्रयोग भइरहेको छ, तर अनुसन्धानकर्ताहरूका अनुसार वास्तविक मानव मस्तिष्कको जस्तो तन्त्रीय सञ्जालको विकास गर्न सकियो भने उक्त निर्णय अधिक विश्वसनीय हुन सक्छ। नेचर ह्युमन बिहेभियर नामक जर्नलमा स्कुल अफ साइकोलोजीको अनुसन्धानकर्ताहरूको टोलीले मानिस जस्तै निर्णयहरू गर्न प्रशिक्षित नयाँ तन्त्रीय सञ्जालहरूको खुलासा गरेका छन्। अनुसन्धानकर्ताहरूको टोलीले MNIST नामक प्रख्यात कम्प्युटर विज्ञान डाटासेट प्रयोग गरेर हस्तलिखित अङ्कहरू पहिचान गर्न तन्त्रिका सञ्जाललाई प्रशिक्षण दिए। मोडलको सटिकता निर्धारण गर्न उनीहरूले यसमा मूल तथ्याङ्कहरू प्रयोग गरे र त्यसपछि मानिसहरूलाई बुझ्न गाह्रो बनाउनका लागि उनीहरूले अङ्कहरूमा डिजिटल रूपमा अवाञ्छित ध्वनिहरू थपे। मानव कार्य सम्पादनको तुलनामा मोडल कति राम्रो छ भनेर हेर्न तिनीहरूले आफ्नो मोडल र अन्य तीन मोडलहरूलाई MNIST तथ्याङ्कमा अवाञ्छित ध्वनिहरू बिना प्रशिक्षण दिए, तर उक्त मोडललाई अवाञ्छित ध्वनिहरू भएको अङ्कहरूमा परीक्षण गरे र दुई डाटासेटहरूको परिणामहरूको तुलना गरे। अनुसन्धानकर्ताहरूले आफ्नो मोडलमा दुई घटकहरूको प्रयोग गरेका थिए, जसमा एक बेजियन न्युरल नेटवर्क हो जसले सम्भावनाको आधारमा निर्णय गर्दछ भने अर्को प्रमाण सञ्चय प्रक्रिया हो जसले प्रत्येक सम्भावित छनौटका लागि प्रमाणहरू सङ्कलन गर्दछ र उक्त प्रमाणको टिपोट गर्छ। BNN ले हरेक पटक अलिक फरक उत्तर दिन्छ। अधिक प्रमाणहरू सङ्कलन गर्दा प्रक्रिया कहिलेकाहीँ एक विकल्पतिर त कहिलेकाहीँ अर्को विकल्पतिर झुक्न सक्ने देखियो, तर जब निर्णय गर्न पर्याप्त प्रमाणहरू सङ्कलन गरिन्छ, मोडलले सञ्चय प्रक्रिया रोक्छ र निर्णय गर्दछ। अनुसन्धानकर्ताहरूले उक्त मोडलले स्पिड एकुरेसी ट्रेड अफको रूपमा चिनिने मनोवैज्ञानिक अवधारणाको अनुसरण गरेको छ कि छैन भनेर निर्धारण गर्न निर्णय गरेको गति मापन गरे। उक्त अनुसन्धानमा मानिसहरूले चाँडै निर्णय लिनुपर्दा उक्त निर्णयहरू कम सटिक हुन्छन् भनेर देखियो। त्यसपछि अनुसन्धानकर्ताहरूले मोडलको नतिजालाई मानवसँग तुलना गरे। जर्जिया टेकका 60 जना विद्यार्थीले त्यही तथ्याङ्क हेरेर आफ्नो निर्णयमा कति विश्वस्त छन् भन्ने कुरा उल्लेख गरे। अनुसन्धानकर्ताहरूले पत्ता लगाए कि सटिकता दर, निर्णय समय र आत्मविश्वासको स्तर मानव र तन्त्रिका सञ्जाल बीचमा समान थियो। अनुसन्धान टोलीहरूद्वारा तन्त्रिका सञ्जाललाई यसको क्षमता परीक्षण गर्न थप विविध डाटासेटहरूमा प्रशिक्षण दिनु आवश्यक छ। यस्तो नवीनतम खोजले मानव र कृत्रिम बुद्धिमत्ताको संवाद सहज हुन सक्ने देखिन्छ र यसरी नै तीव्र रूपमा कृत्रिम बुद्धिमत्ताको विकास भइरहँदा नयाँ समस्या सिर्जना हुँदैन भन्न सकिँदैन। इटलीको राष्ट्रिय अनुसन्धान परिषदका अनुसन्धानकर्ताहरूले समय ब्रह्माण्डको आधारभूत तत्त्व नभई क्वान्टम उल्झनबाट उत्पन्न भ्रम हुन सक्ने कुराको प्रस्ताव गरेका छन्। हेरौँ यो रिपोर्ट।
समय भौतिक शास्त्रीहरूको लागि एक ठूलो समस्या हो, किनभने ब्रह्माण्डको बारेमा हाम्रो सर्वोत्तम सिद्धान्तहरूमा यसले फरक फरक व्यवहार प्रदर्शन गर्दछ। यसको फरक फरक व्यवहारले गर्दा अनुसन्धानकर्ताहरूलाई थ्योरी अफ एभ्रिथिङको विकास गर्न गाह्रो बनाएको छ, जसमा एकल सिद्धान्तद्वारा भौतिक विज्ञान व्याख्या हुन सक्छ। तर नयाँ अध्ययनमा अनुसन्धानकर्ताहरूले भौतिक विज्ञानमा समयको समस्या समाधान गर्ने नयाँ तरिका फेला पारेको हुन सक्ने कुरा देखाइएको छ, जहाँ उनीहरूले समयलाई क्वान्टम इन्ट्याङ्गलमेन्टको परिणाम बनाएका छन्। क्वान्टम इन्ट्याङ्गलमेन्ट एउटा घटना हो जहाँ दुई कणहरू एक अर्काबाट जतिसुकै टाढा भए तापनि एक अर्कासँग जोडिएका हुन्छ, जसले गर्दा एउटाको अवस्थाले अर्काको अवस्थालाई प्रभाव पार्छ। अनुसन्धानकर्ताहरूले प्रस्ताव गरेका छन् कि यो उल्झनबाट समयको सुरुवात भएको हुन सक्छ। अनुसन्धानकर्ताहरूको टोलीले मे 10 मा फिजिकल ए रिभ्यू जर्नलमा आफ्नो निष्कर्ष प्रकाशित गरेका थिए। इटलीको राष्ट्रिय अनुसन्धान परिषदका भौतिकशास्त्री एलेसेन्ड्रो कोपोले भनेअनुसार उनीहरूले समयलाई क्लासिकल र क्वान्टम दुवै नियमहरूसँग मेल खाने र उल्झनको परिणामको रूपमा प्रस्तुत गर्ने तरिका फेला पारेका छन्। क्वान्टम मेकानिक्समा माइक्रोस्कोपिक संसार बुझ्नका लागि समयलाई विगतदेखि वर्तमानसम्म एक स्थिर प्रवाहको रूपमा हेरिएको छ, तर क्वान्टम प्रणालीहरू बाहिर समय अस्थिर छ, जसको मापन बाहिरी वस्तुहरूमा भएका परिवर्तनहरू हेरेर गरिन्छ, जस्तै घडीका काँटाहरू। यद्यपि आइन्स्टाइनको सामान्य सापेक्षताको सिद्धान्त अनुसार समय अन्तरिक्षसँग जोडिएको छ र उच्च गतिमा वा गुरुत्वाकर्षणको उपस्थितिमा समय तीव्र वा सुस्त हुन सक्छ। समयले हाम्रो वास्तविकतालाई दुई उत्कृष्ट सिद्धान्तहरू बीचको आधारभूत विवाद सिर्जना गरेको छ। यो समस्याको समाधान नभएसम्म एकीकृत सिद्धान्त अर्थात् थ्योरी अफ एभ्रिथिङको विकास अप्रायद रहन्छ। यो समस्याको समाधान गर्न शोधकर्ताहरूले पेज एन्ड वुटर्स मेकानिजम नामक सिद्धान्त प्रयोग गरे, जुन पहिलो पटक 1983मा प्रस्ताव गरिएको थियो। यो सिद्धान्तले एक वस्तुको लागि घडीको रूपमा काम गर्ने अर्को वस्तुसँग यसको क्वान्टम इन्ट्याङ्गलमेन्टको माध्यमबाट समय उत्पन्न हुन्छ भन्ने प्रस्ताव गर्दछ। यसमा एक अस्पष्ट प्रणालीको लागि समय अवस्थित छैन र उक्त प्रणालीले ब्रह्माण्डलाई अस्थिर र अपरिवर्तनीय रूपमा देख्छ भनिएको छ। उनीहरूले पेज र वुटर्स मेकानिजमलाई दुईवटा अल्झिएका तर एकअर्कासँग अन्तर्क्रिया नगर्ने सैद्धान्तिक क्वान्टम अवस्थाहरूमा लागू गरे, जहाँ एउटामा कम्पन गर्ने हार्मोनिक ओसिलेटर र अर्कोमा घडीको रूपमा काम गर्ने सानो चुम्बक सेट थियो। भौतिकशास्त्रीहरूले उनीहरूको प्रणालीलाई श्रोडिङ्गर इक्वेसनद्वारा पूर्ण रूपमा वर्णन गर्न सकिन्छ भनेर पत्ता लगाए। यद्यपि समयको सट्टामा उक्त समीकरणको संस्करण घडीको रूपमा काम गर्ने सानो चुम्बकहरूको अवस्था अनुसार चल्यो। यो अन्तर्दृष्टि नयाँ होइन, तर अनुसन्धानकर्ताहरूको टोलीले यस अन्तर्दृष्टिको अर्को चरणमा पुर्याएका छन्। अनुसन्धानकर्ताहरूले उक्त परीक्षणलाई दुई पटक दोहोर्याएका थिए, पहिलो पटक चुम्बक घडीमा र त्यसपछि हार्मोनिक ओसिलेटरमा। उनीहरूले यस संस्करणलाई क्लासिकल फिजिक्सका लागि सरलीकृत गरे, जसमा समयको प्रभाव ठूला वस्तुहरूका लागि पनि उल्झनको परिणाम हो भनिएको छ। अनुसन्धानकर्ताहरूले अति सूक्ष्म कणहरू प्रयोग गरेर मधुमेहको उपचार गर्ने विधिको खोज गरेका छन्। हेरौँ यो रिपोर्ट। विश्वमा करिब 42 करोड 20 लाख मानिस मधुमेहबाट पीडित रहेको अनुमान गरिएको छ। WHO को अनुसार नेपालमा 4,36,000 भन्दा बढी मानिस मधुमेहबाट पीडित छन्। मधुमेह भएका मानिसहरूको शरीरले पर्याप्त मात्रामा इन्सुलिन उत्पादन गर्दैन र उत्पादित इन्सुलिनको पनि सही प्रयोग गर्दैन। इन्सुलिनको मुख्य कार्य भनेको हाम्रो शरीरमा भएको ग्लुकोजलाई ऊर्जामा परिणत गर्नु हो। ऊर्जा बिना जीवन सम्भव छैन र कतिपय मधुमेह भएका मानिसहरूको शरीरमा पर्याप्त रूपमा इन्सुलिन उत्पादन हुँदैन, जसले गर्दा उनीहरूले नियमित इन्सुलिन इन्जेक्सनको प्रयोग गर्नुपर्ने हुन्छ। मधुमेह भएका कतिपय मानिसहरूलाई इन्सुलिन इन्जेक्सन लगाउँदा एलर्जी हुने गरेको पाइएको छ। विशेष गरी टाइप 1 मधुमेह भएका व्यक्तिहरूलाई प्रत्येक पटक इन्सुलिनयुक्त इन्जेक्सन लगाउँदा इन्जेक्सन लगाएको वरपरको छाला रातो हुने, सुनिने, चिलाउने र दुख्ने गरेको पाइएको छ। उनीहरूलाई पनि इन्सुलिनको आवश्यकता हुन्छ, तर इन्जेक्सनको माध्यमबाट लगाएको इन्सुलिनले नयाँ समस्या सिर्जना गरेको पाइएको छ। फर्चेङजेन्ट्रम जोलिजका अनुसन्धानकर्ताको टोलीले इन्सुलिन इन्जेक्सनको एलर्जी भएका मानिसहरूलाई मद्दत गर्ने आणविक सूक्ष्म कणहरू प्रयोग गरेर शरीरका विभिन्न अङ्गहरूमा इन्सुलिन वितरण गर्ने तरिकाको विकास गरेका छन्। यी सूक्ष्म कणहरूले इन्सुलिन तब मात्र छोड्छन् जब तिनीहरू लक्षित अङ्गमा पुग्दछन्। रगतमा भएको पीएच स्तर परिवर्तन महसुस गरेपछि मात्र सूक्ष्म कणहरूले इन्सुलिन प्रवाह गर्न थाल्छन्। यो विधि प्रयोग गरेर अन्य औषधिहरू पनि शरीरको आवश्यक पर्ने अङ्गमा सिधै वितरण गर्न सकिन्छ, जस्तै क्यान्सरका औषधिहरू सिधै ट्युमर भएको स्थानमा पुर्याउन सकिन्छ। यस दृष्टिकोणको उद्देश्य अन्य अङ्गहरूमा हुने साइड इफेक्ट कम गर्नु हो र लक्षित अङ्गमा औषधिको प्रभावकारिता अधिकतम गर्नु हो। यस अवधारणालाई टार्गेटेड ड्रग डेलिभरी भनिन्छ, जसको अर्थ शरीरको लक्षित कोषहरूमा औषधि वितरण गर्नु हो। यस प्रक्रियामा इन्सुलिनलाई अति सूक्ष्म कणहरूमा राखिएको हुन्छ र रक्त प्रवाहको माध्यमबाट उक्त कणहरू शरीरभित्र यात्रा गर्दछ। एकपटक उनीहरू आफ्नो गन्तव्यमा पुगेपछि उनीहरूले त्यहाँको अक्सिजन र पीएच स्तर मापन गरेर इन्सुलिन प्रवाह गर्ने कार्य गर्दछ। यस प्रक्रियामा प्रयोग भएको 40 न्यानोमिटर आकार भएका अति सूक्ष्म कणहरूमा पोलिमर र इन्सुलिनको प्रयोग गरिएको छ, जसलाई रक्तनलीहरूको मार्फत विभिन्न कोषहरूमा पुर्याइन्छ। अनुसन्धानकर्ताहरूका अनुसार पोलिमरमा भएको सकारात्मक चार्ज र इन्सुलिनमा भएको नकारात्मक चार्जहरू बीचको इलेक्ट्रोनिक अन्तर्क्रियाले गर्दा सूक्ष्म कणहरू निर्माण सम्भव भएको छ। पीएच मानमा परिवर्तन आएपछि इन्सुलिन उक्त कणहरूबाट प्रवाह हुन्छ र कति पीएच हुँदा इन्सुलिन छाड्ने भनेर निर्णय गर्न सकिने कुरा अनुसन्धानकर्ताहरूले भनेका छन्। विभिन्न स्क्याटरिङ विधिहरू प्रयोग गरेर जुलिचको अनुसन्धानकर्ताहरूको टोलीले अति सूक्ष्म कणहरूको आकार मात्र होइन, तिनीहरूको आन्तरिक संरचना पनि निर्धारण गर्न सक्षम भएका छन्। अहिलेसम्म अनुसन्धानकर्ताहरूले रगतबाट अणुहरू शरीरको विभिन्न भागमा पुर्याउन सकिन्छ भनेर प्रयोगशालामा मात्र देखाउन सकेका छन्, तर यस विषयमा अझ धेरै अध्ययनको आवश्यक छ। बजारमा विभिन्न प्रकारका पेय पदार्थहरू पाइन्छन् र उक्त पदार्थको सेवन गर्मीयाममा अत्याधिक मात्रामा भइरहेको छ। यिनीहरूले स्वास्थ्यमा के कस्ता प्रभाव पार्छन्, सुनौ विशेषज्ञबाट भ्रम र वास्तविकतामा।
कुनै पनि अब जान्ने बुझेको मान्छेले अथवा चाहिँ हामी डाक्टरहरू अथवा जोही पनि मान्छेले कुरा गर्नुभयो भने कोल्ड ड्रिङ्क्सकोले फाइदाभन्दा बेफाइदा बढी गर्छ नै भन्छन् होइन। कोल्ड ड्रिङ्क्समा अब विशेष गरेर के के हुन्छ भन्ने कुरा हुन्छ। कोल्ड ड्रिङ्क्स मात्रै होइन, हामीले बजारमा पाउने जुसहरूमा पनि होइन, कोल्ड ड्रिङ्क्समा सबैभन्दा धेरै हुने भनेको सुगर हुन्छ होइन। एउटा कोल्ड ड्रिङ्क्समा 250 ml को ड्रिङ्क्समा चाहिँ लगभग लगभग 7-8 चम्चा चाहिँ सुगर नै हुन्छ होइन। त्यो भनेको मतलब चाहिँ हामीले प्रतिदिन कति सुगर खाने भनेको 7-8 चम्चा सुगर खाने नै हुन्छ। एक दिनको सुगरको कन्टेन्ट चाहिँ एक बोतलमा हुनसक्छ। त्यो एउटा पार्ट भयो। त्यसबाहेक चाहिँ यसमा कुनै पनि भिटामिन हुँदैन, कुनै पनि मिनरल्स पनि काम लाग्ने मिनरल्स हुँदैन, यसमा कुनै फाइबर्सहरू पनि हुँदैन कोल्ड ड्रिङ्क्समा। हत्ता गरेर के हुन्छ भनेदेखि त्यसमा चाहिँ आर्टिफिसियल कलरहरू हुन्छ होइन, आर्टिफिसियल सफ्टनरहरू हुन्छ। अनि यसलाई लामो समयसम्म चाहिँ प्रिजर्भ गरेर राख्न चाहिँ कोल्ड ड्रिङ्क्सलाई चाहिँ लामो समयसम्म चाहिँ प्रिजर्भ गरेर राख्न नबिग्रोस् भन्ने हिसाबले धेरै प्रिजर्भेटिभ्सहरू राखेको हुन्छ। यो सबै कुराहरू चाहिँ हाम्रो शरीरलाई चाहिँ हानिकारक नै गर्छ। यसमा नुनको मात्रा पनि बढी हुन्छ होइन। अब यसले गर्दाखेरि चाहिँ शरीरमा के के असर, नकारात्मक असरहरू पर्न सक्छ भन्ने भने चाहिँ एकदम धेरै नकारात्मक असरहरू छन् यसमा होइन। सबैभन्दा पहिला त सुगरको कन्टेन्ट बढी भयो। सुगर कन्टेन्ट बढी भएपछि डायबिटिज हुने सम्भावना हुन्छ, वेट गेन हुनसक्छ होइन, पेटको भुँडी लाग्ने, फ्याट भुँडी लाग्ने सम्भावनाहरू हुन्छ यसमा नम्बर 1। नुनको मात्रा बढी हुन्छ कुनै कुनै उसमा होइन, सोडाहरू पानीहरूमा अथवा चाहिँ इभन तपाईँको अरू जुसहरूमा पनि। यसले चाहिँ अब प्रेसर बढाउँछ, यसले मुटुमा असर गराउँछ, यसले चाहिँ प्यारालाइसिसहरू, हार्ट एट्याकहरूको सम्भावनाहरू धेरै गराउने सम्भावना हुन्छ होइन। अनि त्यसमा चाहिँ अब एसिडको मात्राहरू हुन्छन् त्यो तपाईँको त्यो जुसहरूमा अथवा चाहिँ यो कोल्ड ड्रिङ्क्समा, यसले चाहिँ दाँत बिगार्छ होइन, बोनमा चाहिँ यसले असर गर्ने हुन्छ। अब ग्यास्ट्रिकको सम्भावना बढीहरू गर्ने ओर्ने सम्भावनाहरू हामीले देखेका हुन्छौँ। कोल्ड ड्रिङ्क्स खाने बित्तिकै त्यो ढ्याउ ढ्याउ आउने सजिलो भएको भन्ने हुन्छ, तर आइतले त्यसले फाइदा गरेर आएको हुँदैन होइन। अब अर्को पार्ट हामी अङ्गमा गयो भने किडनीमा यसले असर गर्छ, किडनीको स्टोन बनाउँछ। नुनको मात्रा बढी भएपछि किडनीमा त्यति पनि भार पर्ने हुन्छ होइन, पछि गएर किडनीमा पनि समस्या देखाउने भन्ने सम्भावनाहरू गराउँछ। अनि अब लिभरमा गयो भने लिभर फ्याटी लिभर भन्ने हुन्छ, लिभरको लेभल पनि इन्जाइम्सहरूमा पनि यसले असर गर्छ है।
अनि अब कुनै कुनै कोल्ड ड्रिङ्क्समा क्याफिनको मात्रा पनि हुन्छ, पछि गएर अलिअलि एडिक्सनमा पनि यसले चाहिँ गराउन सक्छ। कोल्ड ड्रिङ्क्स चाहिँ अलिकति खानै पर्ने जस्तो हिसाबमा पनि गराइदिन सक्छ। अर्को डर भनेको चाहिँ तपाईँको क्यान्सरको पनि डर हुनसक्छ होइन। ब्ल्याडर क्यान्सर चाहिँ धेरै जस्तो प्रिजर्भेटिभ्सहरू अथवा चाहिँ तपाईँको स्विटनरहरूसँग अथवा आर्टिफिसियल कलरहरूसँग चाहिँ रिलेटेड गर्न सकिन्छ यसमा। अर्को लिम्फोमा, ल्युकिमिया भन्ने क्यान्सर, ब्लड क्यान्सरहरूको पनि योसँग रिलेटेड छ। अब त्यति मात्रै नभएर अब अरू बिस्तारै हेर्ने भने यसले युरिक एसिड, गाउटको समस्या पनि बढाइदिन सक्छ। अब कहिलेकाहीँ न्युरोलोजिकलमा टाउको दुख्ने, माइग्रेनको लेभलहरू बढाउने कोल्ड ड्रिङ्क्स खाएपछिहरू हुने भन्ने हुनसक्छ। प्रेग्नेन्ट आमाहरूमा चाहिँ प्रिटर्म लेबर भन्छ, चाँडो बच्चा चाहिँ अरू चाहिँ गर्न सक्छ होइन। त्यसैले कोल्ड ड्रिङ्क्सको हकमा कुरा गर्ने हो भने चाहिँ कोल्ड ड्रिङ्क्स खानुभन्दा बरु नरिवल पानी खानु, कागती पानी खाने होइन, जहाँ चाहिँ नेचुरल यो आर्टिफिसियल स्विटनर्सहरू नभएको, इभन तपाईँ हामीले चाहिँ सुगर केन पानी नै खान सक्छौँ होइन, तिनीहरू चाहिँ धेरै फाइदाजनक हुन्छ। अब अर्को कुरा चाहिँ हाम्रो जुन जुन चाहिँ आर्टिफिसियल जुसहरूको कुराहरू निक्लिरहेको हुन्छ होइन, म्याङ्गो जुस, लेमन जुसहरू भनेर हुन्छ, त्यसमा हामीले अलिकति राम्रोसँग ग्रहणसँग त्यो बट्टामा पढ्यौँ भनेदेखि चाहिँ सबैमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ लेमन फ्लेभर्ड भन्ने लेखेको हुन्छ कि, अरू एप्पल फ्लेभर्ड भनेको हुन्छ कि। त्यो यो कम्पनीहरूले चाहिँ यो एप्पल जुस भनेर लेख्नै मिल्दैन क्या, किनभने त्यो एप्पल जुसै होइन होइन, त्यो लेमन जुस पनि होइन, त्यो ग्रेप जुस पनि होइन क्या, त्यो सब फ्लेभर्ड मात्रै हो। अनि त्यो फ्लेभर्डको लागि चाहिँ पनि त्यही फेरि हामीले चाहिँ त्यहाँ बेसरी नै चिनी हालेको हुन्छ, प्रिजर्भेटिभ हालेको हुन्छ, स्विटनर्सहरू थपेको हुन्छ होइन। त्यसैले गर्दाखेरि हामी बजारमा पाइने जति पनि जुसहरू छन् सबै फ्लेभर्डहरू मात्रै हुन् होइन। यसमा चाहिँ पनि शरीरलाई चाहिने होइन असल कुराहरू चाहिँ केही पनि हुँदैन, खालि हानिकारक कुराहरू मात्रै हुन्छ। यिनीहरू पनि सकभर नखानु नै ठिक हुन्छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुन्छ।
Namaste, my name is Ashish Rimal and I am now studying in Kainchowk Secondary School in class 12. I have one question, and how did Big Bang occur and what was there before the Big Bang?
यो ब्रह्माण्डको सृष्टिको विषयमा विभिन्न धार्मिक सम्प्रदाय, विभिन्न सभ्यताहरूमा फरक फरक किसिमका विचारहरू रहेको पाइन्छ। तर समग्रमा हेऱ्यो भने सबैले के भन्ने गरेको पाइन्छ भने ईश्वरले यो ब्रह्माण्डलाई सृष्टि गरेर आजको अवस्थामा आएको भन्ने कुराहरू आउँछ। अद्यापि त्यही क्वेसन आउँछ कि यो ब्रह्माण्डमा ईश्वर आयो भने ईश्वरलाई कसले सृष्टि गरेर ईश्वर कसरी आयो? त्यसै गरेर ईश्वर चाहिँ आफै प्रकट भएको स्वयंभू अर्थात् स्वतस्फूर्त रूपमा ईश्वरको आफै सृष्टि भएको र ईश्वरको कुनै जन्म भएको होइन भन्ने कुराहरू आउँछ। तर नथिङबाट समथिङ आउँदैन, शून्यताबाट समग्रता कहिले पनि नआउने भएको हुनाले यो क्वेसन अद्यापि रहिरहन्छ कि यो ईश्वर कसरी आयो, यसको सृष्टि कसरी भयो। किनभने हामीलाई प्रारम्भमा यो ब्रह्माण्डको सृष्टिमा या हाम्रो सभ्यताको प्रारम्भमा यो भन्नलाई बडा सजिलो थियो, कसरी ब्रह्माण्ड भयो, ईश्वरले गर्यो। तर जब विज्ञानको क्रमिक विकास हुँदै गयो त विभिन्न सिद्धान्तहरू प्रतिपादित हुँदै गए र यसमा गहन अध्ययन अनुसन्धान हुँदै गयो र यो विषय झन्झन कठिन र दुरूह हुँदै गयो। हामीले ब्रह्माण्ड कसरी आयो भन्दा सबभन्दा पहिले हामीले के भन्छौँ भने ब्रह्माण्डमा एउटा इनर्जीको समुद्र जस्तै थियो। जस्तो हामीले समुद्रलाई हेऱ्यौँ भने हामीले के देख्छौँ भने समुद्रमा निरन्तर रूपमा उछाल आइरहेको हुन्छ, लहरहरू आइरहेका हुन्छन् र फरक फरक लहर कहीँ तीव्र हुन्छ, लहर कहीँ सानो हुन्छ, समुद्र कहीँ ठुलो छ, कहीँ सानो छ, कहीँ गहिरो छ। अनि यस्तै ब्रह्माण्डमा पनि अरू त्यसलाई न स्पेस थियो, न टाइम थियो, न म्याटर नै थियो। त्यस्तो अवस्थामा एउटा इनर्जीको एउटा वेभहरू, तरङ्गहरू भइरहेको थिएन र तिनीहरू लम्पी थियो, अर्थात् कुनै ठाउँमा बढी इनर्जी, कुनै ठाउँमा कम थियो, जसले गर्दा एउटा फ्लक्चुएसन अर्थात् त्यसमा अलिकति परिवर्तनहरू आउन थाल्यो, जसले गर्दा एउटा यस्तो बिन्दु आयो, एउटा यस्तो समय आयो जब त्यो सम्पूर्ण इनर्जी एउटा एकस्सो बिन्दुमा समावेश भएर त्यहाँ पार्टिकलहरू, कणहरूको प्रादुर्भाव हुन गयो, अर्थात् पदार्थको सृष्टि हुन गयो। र त्यसमा त्यो पदार्थको कस्तो थियो भने अत्यधिक डेन्स, अत्यधिक उच्च घनत्व भएको, महाघनत्व भएको र एउटा बिन्दुमा समाहित भएको र ऊर्जाले भरिपूर्ण थियो। र त्यही मोमेन्टलाई हामी बिग ब्याङ भन्छौँ र जसले गर्दा त्यसमा एउटा अनन्त प्रसारण, एउटा सशक्त प्रसारण भएर आजको तारा, ग्रहहरू, तारा, त्यसै क्लस्टर, सुपर क्लस्टरहरू र विशाल ब्रह्माण्डको सृष्टि भयो भन्ने कुरा हामी मान्दछौँ। हामी त्योभन्दा अगाडि जान सक्दैनौँ, किनभने स्पेस टाइम र चाहिँ म्याटरको त्यही नै सृष्टिको मोमेन्ट थियो। त्योभन्दा पहिले स्पेस पनि थिएन, टाइम पनि थिएन, म्याटर पनि थिएन भन्ने कुरा गर्छौँ।
र 13.8 अरब वर्ष पहिले भएको यो घटनामा हामीले आफ्नो इक्वेसनहरूलाई प्रयोग गऱ्यौँ भने हामीले त्यहाँ पुग्न सक्छौँ। तर त्योभन्दा पहिले जानको लागि त्यस बेला कुनै समय नै थिएन, समयको नै प्रादुर्भाव भएको थिएन, स्पेस के टाइमको नै प्रादुर्भाव भएको थिएन भने हामी त्यस बेला अगाडि त्यो पोइन्टभन्दा, त्यो एकसो बिन्दुभन्दा हामी पछाडि जान सक्दैनौँ। हामी खालि स्पेकुलेसन मात्रै गर्न सक्छौँ कि यस्तो थियो यस्तो थियो भनेर। तसर्थ बिग ब्याङमा हामी के भन्छौँ भने एउटा विस्फोट, महाविस्फोट भएर भयङ्कर विस्फोटन भएर एउटा बम पड्के जस्तो पड्केर यो ब्रह्माण्डको सृष्टि भएको होइन। खालि ऊर्जा, त्यहाँ भएको ऊर्जा म्याटरमा परिणत भएको त्यही मोमेन्टलाई हामीले यो ब्रह्माण्डको सृष्टि या बिग ब्याङ भएको मान्दछौँ। अब त्योभन्दा पहिले के थियो भन्ने कुरा प्रश्नहरू अहिलेसम्म अनुत्तरित छ र हामीसँग भएका विज्ञानका जति पनि ज्ञानहरू छन्, हामीसँग भएका आइन्स्टाइनका फिल्ड इक्वेसनहरू छन्, तिनीहरूबाट हामी त्यसलाई चाहिँ सल्भ गर्न सक्दैनौँ। र अहिले हामीले क्वान्टमबाट पनि, क्वान्टम फ्लक्चुएसनबाट गएर पनि हामीले त्यसलाई सल्भ गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी स्ट्रिङ थ्योरी, नयाँ एउटा थ्योरीहरू प्रतिपादित भएको छ। थ्योरी भन्नाले कुनै ग्यासको आधारमा होइन, थ्योरी भनेको पहिले म्याथमेटिकली हामी प्रमाणित गर्छौँ र त्यसलाई प्र्याक्टिकली अब्जर्भेसन गर्ने हो। त्यस कारण स्ट्रिङ थ्योरीले पनि कतिपय कुरालाई अनुत्तरित प्रश्नलाई उत्तर दिने प्रयास गरेको छ, जसमा त्यहाँ विभिन्न ब्रह्माण्डहरू थिए र त्यो ब्रह्माण्डहरू कोलाइड भएर आयो भन्ने कुराहरू पनि छन्। र त्यसै गरी ग्रेभिटेसनल वेभको कुराहरू पनि आइरहेको छ लेटेस्टमा, त्यो वेभहरूबाट पनि यसरी जनरेट हुनसक्छ भन्ने सिद्धान्तहरू आएका छन्। तथापि अहिले हामीले पर्फेक्ट रूपमा यो ब्रह्माण्ड बिग ब्याङ हुनुभन्दा पहिले ब्रह्माण्डमा के थियो, त्यो कसरी आयो, त्यहाँ भएको इनर्जीको वेभहरू कसरी आयो भन्ने कुरालाई अहिले सल्भ गर्न मानव सभ्यताले अझै धेरै अगाडि कार्य गर्नुपर्नेछ।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि यस्तै रोचक गतिविधि लिएर हामी आउने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तुता दीक्षा दुलाल र मेरो सम्पूर्ण युनिट बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।